नेपाली लोककथा वीरे र हिँउ राक्षसनी। धेरै पहिले कञ्चनजङ्घा हिमालको केही वरतिर शिवपुरी नाम गरेको एउटा सानो गाउँ थियो। वर्षको आधाभन्दा बढी समय हिउँले गाउँ ढपक्क ढाकिएको हुन्थ्यो। यही हिउँको कारण घरका छानाहरू लच्केका हुन्थे, बाटाहरू सेतै हुन्थे। हिउँले मानिसको जीवन निकै कष्टदायक थियो। त्यो शिवपुरी गाउँमा हिउँ परेको राति गाउँमा र हिउँ भएको जङ्गलमा जहिले पनि मान्छे खाने हिम राक्षसनी हिँड्छे भन्ने विश्वास थियो। यसैले गाउँलेहरू हिउँ भएको समयमा जङ्गल जान र राति घरबाट बाहिर निस्कन डराउँथे। गाउँमा चन्द्रावती नामकी महिलाले वीरे नाम गरेको एउटा अनाथ बालक पालेकी थिइन्। उनी आफूले पालेको अनाथ वीरेलाई असाध्यै माया गर्थिन्। त्यसैले उनी हिम राक्षसनीको कुरा सुनाउँदै जङ्गलमा खेल्न नजानु भनेर वीरेलाई सम्झाउँथिन्। तर वीरे त्यस्तो कुरा पत्याउँदैनथ्यो। त्यसैले ऊ चन्द्रावतीलाई राक्षसको कुरा लोककथामा मात्रै हुन्छ भनेर उल्लीबिल्ली पार्थ्यो अनि चन्द्रावतीका आँखा छलेर जङ्गलमा खेल्न जान्थ्यो। यसरी वीरेले अटेरी गर्ने भएकाले वीरे अलि ठुलो र काम गर्न सक्ने भएपछि चन्द्रावतीले उसलाई गाउँकै काठको काम गर्ने मानिस गुमाने कहाँ पठाइन्। वीरेले गुमानेलाई काममा सहयोग गर्थ्यो। यसबाट उनीहरू दुवैलाई सजिलो भएको थियो। वीरे कहिलेकाहीँ गुमानेसँग चन्द्रावतीले भनेको हिमराक्षसनीको कुरा गर्दै चन्द्रावतीको खिल्ली उडाउँथ्यो। गुमाने चाहिँ बुढापाका मानिसले भनेको कुरा उनीहरूको अनुभव हो, त्यसैले त्यसरी हाँसेर उडाउनु हुँदैन भनेर वीरेलाई सम्झाउने गर्थ्यो। एक दिन वीरे, गुमाने र गाउँका अर्का काठको काम गर्ने मानिस हर्के तीनजना मिलेर काठ काट्न भनेर जङ्गलमा गए। आधा दिनसम्म उनीहरूले रुख काटेर काठ जम्मा गरेपछि गुमानेले त्यो काठ लिएर फर्कौँ भन्यो। तर हर्के अलि लोभी स्वभावको थियो। त्यसैले उसले अलि बेर काठ काटेर फर्कने अनुरोध गर्यो। हर्केले केही बेर काठ काट्ने प्रस्ताव गरेपछि गुमाने र वीरे पनि काठ काट्न लागे। निकै बेरपछि उनीहरूको घर फर्कने सल्लाह भयो। काटेर जम्मा गरेको काठ बोकेर फर्कनै लागेका बेलामा ठुलो हिम आँधी आयो। यो आँधीमा परेर तीनजना तीनतिर तितर बितर भए। केही बेरमा आँधी केही शान्त भयो। त्यसपछि गुमाने र हर्केलाई बोलाउँदै वीरे जङ्गलबाट बाहिर निस्कने बाटो अगाडि बढ्यो। हिउँले बाटो नदेखिने भएकोले वीरेले बाटो बिरायो र हिँड्दै जाँदा ऊ जङ्गलको अर्कै कुनामा रहेको एउटा झुपडीमा पुग्यो। वीरेको मनमा डर लागिरहेको थियो। रातको समय, हिम राक्षसनीको कुरा पनि उसले सुनेको थियो। त्यसैले यो रातको समयमा हिँड्नुभन्दा भोलि बिहानै घरतिर लाग्नु पर्ला भनेर सोचेर त्यही झुपडीमा पस्यो र ढोका लगाएर बस्यो। भोक र चिसोले पिरोलेकोले वीरे निदाउन सकेको थिएन। ऊ सुतेरै त्यो झुप्रोको ढोकातिर हेरिरहेको थियो। उसले हेरिरहेकै बेला झुपडीको ढोका आफै खुल्यो र एउटा हिम राक्षसनी झुपडीभित्र पसी। वीरेलाई चन्द्रावतीले भनेको हिउँमा पाइने राक्षसको कुरा याद आयो र ऊ डरायो। त्यसैले वीरे भाग्ने विचारले उठ्न खोज्यो, तर भोक र चिसोको कारण गलेर लखतान भएको वीरे उठ्नै सकेन। ऊ त्यहीँ लड्यो। हिमराक्षसनीले वीरेतिर फर्केर हेरिरही। उसलाई गलेको र डरले कामिरहेको वीरेको माया लाग्यो। त्यसैले हिमराक्षसनीले वीरेलाई केही नगर्ने बरु सहयोग गर्ने भन्दै, तर त्यसरी राति हिमराक्षसनीले सहयोग गरेको कुरा भोलिपल्ट कुनै गाउँलेलाई सुनाउनु नहुने शर्त राखी। वीरेले यो कुरा नसुनाउने भनेर हिमराक्षसनीको शर्त स्वीकार गर्यो। त्यसपछि हिमराक्षसनीले वीरेलाई खानेकुरा दिई र ऊ सुतेको कोठालाई न्यानो पारिदिई। यसरी वीरेको ज्यान जोगियो। वीरे कुन बेला निदायो पत्तै पाएन। बिहान उठेर हेर्दा हिमराक्षसनी त्यहाँ थिइन। त्यसैले वीरे उठ्यो र गाउँ फर्कियो। उसले गाउँलेहरूलाई काठ काट्दा काट्दै ठुलो हिमादी आएको र त्यो हिमादीमा परेर गुमाने र हर्के हराएको अनि आफूले एउटा झुप्रो भेटेकोले त्यहीँ बसेर ज्यान जोगाएको कुरा गर्यो। उसले राति हिम राक्षसनीलाई भेटेको कुरै गरेन।
केही दिनपछि हर्के र वीरे दुवैको लास भेटियो। दुवैको लास भेटेपछि सबैले हिमराक्षसनीले नै हर्केलाई र गुमानेलाई मारेको हो भन्ने अनुमान गरे। त्यो दिन पनि वीरे डरायो, तर उसले केही भनेन। फेरि गाउँमा हिमराक्षसनीको डर फैलियो। गाउँलेहरू डरले साँझ परेपछि घरबाट बाहिर निस्कनै छाडे। केही दिनपछि त्यो गाउँमा एक दिन पहिले कहिल्यै नदेखेकी एकजना युवती आइन्। गाउँलेहरूलाई हिमराक्षसनीको डरले सताइरहेको बेला नौली युवती देखेर डर लाग्यो अनि उनीहरूले ती युवतीलाई सोधपुछ गरे। युवतीले आफू निकै परको खोला किनारको गाउँमा बस्ने गरेकोमा एक रात खोलामा बाढी आएर सबै गाउँलेहरूलाई बगाएको र आफू एक्लै परेर सहारा खोज्दै हिँडेको कुरा सुनाइन्। उनको नाम सुशीला रहेछ। गाउँलेहरूले उनको कुरा नपत्याएर शङ्का गरिरहे। गाउँकै फुलकुमारीले त सुशीलाको चालढाल पनि ठिक नलागेको भन्दै भर्खरै हिमराक्षसनीले हर्केलाई मारेको कुरा पनि सुनाइन्। यो कुरा सुनेपछि सुशीलाले आफूले तन्त्र मन्त्र जानेकोले हिमराक्षसनी आएमा त्यसलाई मार्न सक्छु भनिन्। सुशीलाका कुरा सुनेपछि चन्द्रावतीले सुशीलालाई शरण दिइन्। सुशीला चन्द्रावतीकै घरमा बसेर उनलाई काम सघाउन थालिन्। सुशीलालाई चन्द्रावतीले शरण दिएको कुरा फुलकुमारीलाई पटक्कै मन परेको थिएन। त्यस्तै भर्खरै हिमराक्षसनीले मारेको भनिएको हर्केको दाजु मुसुन्डेलाई पनि सुशीलाप्रति शङ्का थियो। उसले हर्के मर्ने बित्तिकै गाउँमा नयाँ युवती आएको कुरालाई राम्रो मानेको थिएन। यसैले सुशीलालाई त्यो गाउँमा मन नपराउने दुईजना भएका थिए। उनीहरू कुनै मौका पायो कि सुशीलाको कुरा गरिहाल्थे, तर सुशीलाको बानी देखेका गाउँलेहरूले उनीहरूलाई नै हपार्थे। अरूले मन नपराए पनि चन्द्रावतीलाई सुशीलाको बानी बेहोरा एकदमै मन परेको थियो। त्यसैले उनी कोही नभएको वीरे र एक्ली सुशीलाको विवाह होस् भन्ने चाहन्थिन्। वीरे र सुशीला पनि एकअर्कालाई मन पराउन थालेका थिए। यसैले केही समयमा वीरे र सुशीलाको बिहा भयो। केही वर्षमै उनीहरूका दुई सन्तान पनि भए। हर्के मरेको फेला परेको निकै समयसम्म गाउँमा ठुलो हिमादी आएको थिएन। यसैले गाउँलेहरूले हिमराक्षसनीको कुरा पनि बिर्सिसकेका थिए। तर गाउँमा निकै समय पछाडि फेरि एउटा भीषण हिमादी आयो। यो आँधी आएपछि गाउँलेहरूले फेरि हिमराक्षसनी सम्झिए। उनीहरूले अब फेरि हिमराक्षसनीले कसलाई मार्ने हो भनेर आफ्नो डर यताउता पोख्न थाले। यसरी हिमराक्षसनीको कुरो चलेपछि मुसुन्डे र फुलकुमारीले फेरि सुशीलामाथि शङ्का गर्दै वीरेलाई अब त सुशीलाको बारेमा सबै थाहा पाइस् होला नि, को रहेछ ऊ, उसको माइती कहाँ रहेछ भनेर सोधे। यसबेला वीरेले हप्काएर उनीहरूलाई खेदिदियो। वीरेले उनीहरूलाई हप्काएको कुरा सुशीलाले बाहिरबाट सुनिरहेकी थिइन्, तर किन वीरेले हप्काएको हो भन्ने कुरा चाहिँ बुझेकी थिइनन्। बेलुका वीरे आगो तापेर बसिरहेको थियो। यसबेला उसलाई जङ्गलमा हराएको रातको सम्झना भयो। उसलाई हिमराक्षसनीले बचाएको कुरा याद आयो र त्यही सम्झिन थाल्यो। त्यसैबेला सुशीला त्यहाँ आइपुगिन्। सुशीलाले वीरेलाई दिउँसो फुलकुमारी र मुसुन्डेलाई किन हप्काएको भनेर सोधिन्। पुरानो कुरा र फुलकुमारी तथा मुसुन्डेको कुराले पनि उकुस मुकुस भइरहेको बेला सुशीलाले फेरि सोधेकाले वीरेले मनमा कुरा राख्न सकेन। उसले हिमराक्षसनीले सहयोग गरेको रातिको सबै कुरा सुशीलालाई सुनायो। वीरेको कुरा सुनिसकेपछि सुशीला जुरुक्क उठिन्। उनको अनुहार रिसले रातो भएको थियो। उनले वीरेलाई झपार्दै, तिमीले आफूलाई सहयोग गर्नेलाई दिएको वचन भङ्ग गर्यौ, तिमी त नालायक रहेछौ भनिन्। सुशीलाको कुरा सुनेपछि वीरेले आफ्नो गल्ती महसुस गर्यो र सुशीलासँग माफी माग्यो। त्यसपछि पनि सुशीला वीरेलाई झम्टिन खोज्दै थिइन्, तर उनका आँखा आफ्ना सन्तानतिर पुग्यो। उनले दुवै सन्तानलाई एकपल्ट मुहाई खाएर फेरि वीरेतिर हेरिन् अनि ढोकाबाट बाहिर निस्किइन्। बाहिर निस्कँदा उनका मुखबाट गाउँलेहरूले फेरि पहिले झैँ दुःख भोग्नुपर्नेछ भन्ने निस्किरहेको थियो। बाहिर निस्केपछि सुशीला पुरै हिमराक्षसनीमा रूपान्तरण भइसकेकी थिइन्। हिमराक्षसनीले नै सुशीलाको रूप लिएर त्यहाँ आएकी थिइन्। उनको उद्देश्य गाउँलेहरूलाई थाहा नपाइकन सहयोग गर्नु थियो, तर वीरेले कुरा खुस्काएकोले उनले त्यो गर्न पाइनन्। कथा यहीँ सकियो। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है।